2 हप्ता लाग्ला भन्नुभयो, दोषी हुनुपर्छ।
दिदीजी, पुण्यजी, म भन्न चाहन्छु लागि स्वीकार्यो। हामी राजाको शासनमा यहाँ लडेर आएको मान्छे।
मेरो त बुवा बित्नु भएको छ म हिरासतमा हुँदा,
पुण्यजी त्यो सुन्नु, त्यो कुरा सुन्नुहोस्। म भन्छु नेताहरूको आलोचना क्रिटिकल रूपमा गर्नुहोस्, आधार दिएर गर्नुहोस्।
अन्तिम
दिपजीले भ्याउँदैन।
हामी यो कार्यक्रमको बिच ऋषिजी,
दिप केसीजी, दिपजी तपाईँ युट्युब साथीहरूले है मलाई भोलि गाली गर्छ, सुन्नुहोस्।
होइन, आगोमा घिउ थपेको होइन
पत्रकार ऋषि धमला यही कुरामा ऐजन ऐजन गर्ने, सहमति गर्ने
निर्दोष हाम्रो चाहना यो पत्रकारिताको हाम्रो इज्जत हो, हाम्रो
हो।
त्यही भएर म भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार।
सुन्नुहोस्।
रविजी स्वयंले भनेको एउटा कुरा गरेर म बिदाई हुन्छु है। उहाँले के भन्नुभएको छ भने जब
रवि लामिछानेको बारेमा जसरी हामी चर्चा गरिरहेछौँ अहिले, रवि लामिछानेले नराम्रो काम गर्नु भएको छ। रविजीले राम्रै काम गर्नुभएको छ। मेरो यति मात्रै आग्रह हो, एउटा म सञ्चारकर्मीको नाताले रविजी निर्दोष भएर बाहिर आउनुहोस्। विश्वका धेरै मान्छेहरू, धेरै राजनेताहरू, ठुल्ठुला सेलिब्रेटीहरू पनि जेलमा परेका छन्। निष्पक्ष रूपमा रवि लामिछाने लगायत उहाँको 3जना साथीहरूलाई कानुनभन्दा माथि कोही पनि छैन।
होइन, रविजीलाई हामी सम्मान गर्छौँ, गर्नुपर्छ, तर
त्यति ऋषिजी काने खुसी गर्दै हुनुहुन्छ, म उहाँको पनि ध्यान आकर्षण गराउन चाहन्छु। मिडिया हाउसलाई सम्मान गर्ने गरी, इज्जत गर्ने गरी काम गर्नुपर्छ। मान वा नमान, मै तेरो मेहमान जस्तो भए पनि ऋषि
आजको दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन है नेपालमा।
भनिदिउँ न।
यो व्यवस्था ल्याउनको लागि ऋषि जेल बसेको
हो,
होइन ऋषिजी, मैले सोधेको
मान्छे, सुन्नु सुन्नुहोस्, त्यसैले
हामी सबै गएका छौँ,
त्यहाँ
लोकतन्त्रमा सिस्टम ल्याउनको लागि म राजाको शासनमा सबैभन्दा बढी भिक्टिम भएको मान्छे हुँ। प्रचण्डलाई सोध्नुहोस्, आज गिरिजाप्रसाद कोइराला बितेर जानुभयो, गिरिजाप्रसाद कोइराला 4 दिन सुत्नु भएन, उहाँले मलाई भन्नुभएको। आजसम्म मैले खुला गरेको थिइनँ कुरा, खुलासा गरेँ। गिरिजाप्रसाद कोइराला भन्नुभयो, उहाँले मलाई झ्याम्म अँगालो मार्नुभयो। दिपजी एडिटिङ गर्नुहोस् है, फेरि मैले भनेको छु है, हेर्नुहोस् है, त्यसैले गर्दाखेरि एडिटिङ हुँदैन।
होइन,
प्रचण्डलाई पनि सोध्नुहोस्, केपी शर्मा ओलीलाई पनि सोध्नुहोस्, शेरबहादुर देउवालाई पनि सोध्नुहोस्। तर संविधान नेताहरूले आफूलाई सुधार्न पर्छ, करेक्सन गर्नै पर्छ।
समाजवादमै जाने हो भने सिस्टम फेरिँदैन।
सिस्टम फेरिँदैन। सिस्टम न्युज 24 को कार्यालयमा गएर पत्रकारहरूलाई किन गिरफ्तार गर्यो, यो चाहिँ लोकतन्त्रमाथि धावा बोल्यो भनेर त भनिरहेकै छौँ हामीले।
स्टार
रवि लामिछानेको बारेमा मैले तपाईँलाई बारम्बार भनेको छु, उहाँ मेरो साथी हो। त्यसैले अदालती प्रक्रियालाई हामीले पुरा गर्न दिउँ, तर्क होला।
ऋषि सर, मलाई एउटा आशंका छ कि यसमा।
त्यसैले कसैले पनि सुन्नुहोस् है, कसैले पनि,
दोषी हुनुहुन्छ कि बात दोषी हुनुहुन्छ कि होइन? जस्तो आदरणीय दर्शक वृन्द, पछिल्लो घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक र टिप्पणीमूलक कुराकानी गर्नका निम्ति तीनजना व्यक्तित्वहरू आज हाम्रो अगाडि हुनुहुन्छ। वरिष्ठ पत्रकार ऋषि धमला, युवा नेता पुण्य गौतम नेकपाका युवा नेता हुनुहुन्छ र पत्रकार दिल निशानी मगर पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ यो गोष्ठीमा।
धन्यवाद।
ऋषिजी स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
Thank you so much.
पछिल्लो समय रविको धेरै चर्चा चलिएको छ, जनताहरूले त्यो घटनामा आशंकाहरू व्यक्त गरेका छन्, आन्दोलन उठेको छ, मानिसहरू विभिन्न आशंकाका बीचमा विभिन्न तरिकाले विभक्त भएका छन्। ऋषिजी एउटा सशक्त पत्रकार रवि लामिछाने र तपाईँहरूले कतिपय घटनाहरूमा साझा ढङ्गले आवाज उठाएर आन्दोलित गरेको उदाहरण पनि छ, तपाईँहरू सँगै सडकमा बसेका उदाहरण पनि छन्। आज एउटा पत्रकार थुनिँदाखेरि तपाईँ आफ्नै काममा व्यस्त हुनुहुन्छ, के भएको यस्तो?
होइन होइन, मैले सुरुको दिनदेखि नै शालिग्राम पुडासैनी हत्या अथवा आत्महत्या प्रकरण, किनभने अहिले यसलाई हामीले स्पष्ट रूपमा भन्ने हो भने यो हत्या पनि हुनसक्छ, आत्महत्या पनि हुनसक्छ, विभिन्न किसिमको तर्क वितर्कहरू आएको छ। अब नेपाल प्रहरीको रिपोर्ट हेर्न बाँकी छ। नेपाल प्रहरीले आत्महत्या भनेको छ। अब रवि लामिछानेले कसरी आफ्नो बयान दिनुहुन्छ त्यो हेर्न बाँकी छ। आज उहाँको बयान सुरु भएको छ। त्यसैले गर्दाखेरि पुडासैनीको जुन किसिमको हत्या अथवा आत्महत्या जे भने पनि मृत्यु भयो, यो एक सञ्चारकर्मीको लागि, म ऋषि धमलाको लागि सही कुरा होइन। त्यसको पनि राम्रोसँग अनुसन्धान हुनुपर्छ, दोषीको हो, गएर नगएर त्यसको समीक्षा गरौँ, मेरो भनाइ अनुसन्धान गरौँ।
ऋषि जसरी अहिले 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 पक्राउ गर्ने बित्तिकै आक्रोश उठेको छ नि, यसलाई किन तपाईँले हेर्नु भएको छ नि त?
सुन्नुहोस्, त्यसैले गर्दाखेरि होइन, सुन्नुहोस्, अब सबैको ध्यान छ यतिखेर चितवनमा, युवाहरूको, विभिन्न तरह तरहका मान्छेहरूको, विश्वमा बस्ने नेपालीहरूको, त्यहाँ के हुने हो। रवि लामिछानेको बारेमा जसरी हामी चर्चा गरिरहेछौँ अहिले, उहाँलाई रिहाई गर्नुपर्छ भन्ने माग छ जनताको, तपाईँलाई थाहा छ। तर म भन्छु, पत्रकार अथवा जोसुकै होस्, गलत काम गरेको छ भने दण्डित हुनुपर्छ, राम्रो काम गरेको छ भने पुरस्कृत हुनुपर्छ, सम्मान हुनुपर्छ। मलाई विश्वास छ रवि लामिछानेले नराम्रो काम गर्नु भएको छ। रविजीले राम्रै काम गर्नुभएको छ। म रविजीले नराम्रो काम गर्नुभएको छ भनेर कुनै पनि हालतमा छ नि, अहिलेको अवस्थामा छ नि, अरूले भन्छ नि, म भन्न सक्ने अवस्थामा छैन। उहाँले राम्रै काम गर्नुभएको छ।
तर उहाँ त आशंकामा त पर्नुभयो नि त, भिडियो आयो, त्यो भिडियोलाई पनि हेर्नु भएको छ तपाईँले, शालिग्रामले बनाएको भिडियोलाई हेर्नु भएको छ नि।
नराम्रो काम उहाँले गर्नु भएको छैन। होइन, सुन्नुहोस्, म सकेसम्म रवि लामिछाने जस्तो प्रतिभाशाली युवा पत्रकारले आफ्नो सूचना दिँदाखेरि तथ्य सत्यमा आधारित भएर दिनुभयो होला अहिलेसम्म। उहाँले शालिग्राम प्रकरणमा जुन किसिमको नाम जोडेर भिडियो बाहिर आयो, ती सबै कुराहरूलाई तथ्य सत्य के हो भनेर अनुसन्धान भइरहेछ, छानबिन भइरहेछ, अदालतमा मुद्दा पुगिसकेको छ। मेरो यति मात्रै आग्रह हो, एउटा म सञ्चारकर्मीको नाताले रविजी निर्दोष भएर बाहिर आउनुहोस्, मेरो आग्रह। उहाँलाई म धेरै सम्मान गर्न चाहन्छु।
ऋषिदेव, यो विषयमा पत्रकारहरूका बिचमा यत्रो यो हुँदाखेरि
होइन, सुन्नु सुन्नु, होइन, पत्रकारहरूको विभिन्न तर्कहरू छ, सुन्नुहोस्, पत्रकारहरू विवादित पनि छन्, तर म के भन्छु भन्दाखेरि रविजी हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। विश्वका धेरै मान्छेहरू, धेरै राजनेताहरू, ठुल्ठुला सेलिब्रेटीहरू पनि जेलमा परेका छन्, तर निस्किँदाखेरि बाइज्जत निस्केका छन्, निर्दोष भएर निस्केका छन्। अदालतले निर्दोष ठहर्याएको छ धेरै मुद्दामा। मलाई विश्वास छ मान्छेलाई आरोप आउन सक्छ, मान्छेलाई राज्यले छ नि पक्रन सक्छ, अनुसन्धान गर्न सक्छ, त्यो अधिकारको कुरा हो। जोसुकै होस्, प्रश्न उठिसकेपछि त्यसलाई अनुसन्धान गर्नु हुँदैन भन्ने पक्ष म छैन। एउटा सञ्चारकर्मीको नाता अनुसन्धान सही हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, आग्रह पूर्वाग्रहभन्दा माथि उठेर हुनुपर्छ, त्यहाँ राजनीतिक गन्ध हुनु हुँदैन, त्यहाँ कसैको दबाब प्रभावित हुनु हुँदैन।
ऋषिजीलाई ठ्याक्कै यहाँ रोकेर,
स्वतन्त्र निष्पक्ष रूपमा रवि लामिछाने लगायत उहाँको 3 जना साथीहरूलाई अहिले जुन किसिमको अदालतले हिरासतमा राख्नको लागि 5 दिनको समय दिएको छ, म अदालतप्रति पूर्ण विश्वस्त छु, विश्वास गर्छु। नेपालमा आज पनि अदालतले सही डिसिजन गर्छ, जनताको पक्षमा निर्णय गर्छ, न्यायको पक्षमा निर्णय गर्छ। अदालत भनेको तपाईँलाई थाहा छ, नेपाली जनताको 3 करोड नेपाली जनताको ढुकढुकी हो, 3 करोड नेपाली जनताको। त्यसैले कानुनी शासन छ हाम्रो देशमा, लोकतन्त्र छ, विधिको शासन छ र यदि कानुनी राज्य छ, लोकतन्त्र छ भने त्यो देशमा विधिको शासनको लागि सबै तयार हुनुपर्छ, विधिलाई सबैले आत्मसात गर्नुपर्छ, मान्नुपर्छ कानुनलाई।
ऋषिजीलाई यहाँ ऋषिजीलाई यहाँ रोकेर,
कानुनभन्दा माथि कोही पनि छैन हाम्रो देशमा, कोही पनि छैन। हामीले बनाएको संविधान, हामीले बनाएको ऐन कानुन, हामीले बनाएको मुलुकी ऐन, फौजदारी संहिता, सबैलाई अध्ययन गरौँ न।
हो, ठिक हो।
त्यसैले म भन्न चाहन्छु, बाइज्जत अदालतले न्याय दिएर रवि बाहिर आउँदाखेरि त सबैको शिर ठाडो हुन्छ नि।
हो,
हामीले विधिको शासनमा विश्वास गर्नेले, कानुन राज्यमा विश्वास गर्नेले आज अदालतको निर्णय नमान्ने, अदालतको निर्णय आउँदो रहेछ नपर्खने।
हो,
ऋषिजीलाई ठ्याक्कै यहाँ रोकेर दिल निशानजी, यहाँ आग्रह पूर्वाग्रहले काम गरेको छ।
हजुर हजुर।
नेकपाका शीर्ष नेताहरूको आग्रह पूर्वाग्रहले रविलाई चाहिँ त्यहाँनिर घोक्रे ठ्याक लगाएर त्यहाँ हालिएको छ भन्ने मानिसहरूको आशंकाले काम गरेको छ चितवनमा। तपाईँ ठ्याक्कै पार्टीको कता कति बचाउ गर्दै लगिराखेको अभिव्यक्ति पनि तपाईँ दिइराख्नु भएको छ, कतिपय अनुसन्धानका कुराहरू अलिक बढी नै जानकारी भए जस्तो गरी पनि तपाईँ बोलिराख्नु भएको छ। तपाईँसँग के स्रोत छ, त्यहाँ भएको के हो भन्नुहोस् त?
पहिलो कुरो त प्रहरीले पक्राउ गर्ने अभियुक्तलाई दोषी बनाउनको लागि मात्रै पक्राउ गरेको हुँदैन, उसलाई निर्दोष साबित गर्नको लागि पनि पक्राउ गरेको हुन्छ। म तपाईँको लोकप्रिय च्यानलबाट म भन्न चाहन्छु, सायद निर्दोष साबित पो हुनुहुन्छ कि, तर मेरो आशंका फेरि त्यो छैन। मेरो आशंका पर्याप्त प्रमाण, इभिडेन्स, पर्याप्त प्रहरीहरूको दक्षता हासिल गरेर केही समयको लागि कस्टडीमा लिएको छ। अब हामीले रवि लामिछानेजीको प्रतिभालाई सम्मान गर्दै गर्दा उहाँले आफ्ना टेलिभिजनमा उठाउने सामाजिक दायित्वका कुराहरूलाई हामीले सम्मान गर्दै गर्दा हामीले नेपालको सम्मानित अदालतलाई सम्मान गर्ने कि नगर्ने, होइन, नेपाल प्रहरी संस्थालाई सम्मान गर्ने कि नगर्ने, र मूलत नेपालको संविधानलाई सम्मान गर्ने कि नगर्ने भन्ने कुरा हो। ठिक छ, रविजीलाई हामीले सम्मान गर्ने, होइन, रविजीलाई हामी सम्मान गर्छौँ, गर्नुपर्छ, तर नियम कानुनलाई पनि हामी सम्मान गर्नुपर्छ। छानबिन हुन दिउँ, होइन, उहाँ निर्दोष भएर निस्किनुहुन्छ, हामी सबैको लागि राम्रो कुरा हो त्यो।
ठिक छ, म यही कुरा रोकेर एकछिन म ऋषिजी एकदमै व्यस्त मान्छे, हामीले यहाँ अल्मल्याएका छौँ। ऋषिजीलाई म पुण्यजीको अलिकति कुरा सुनेर अनि तपाईँलाई म यहाँबाट बिदा गर्छु। ऋषिजीलाई, पुण्यजी,
हजुर,
अदालतको सम्मान गर्नुपर्छ, कानुनको सम्मान गर्नुपर्छ, छानबिनका प्रक्रियाहरूमा चाहिँ सहभागी हुने कुरा चाहिँ स्वाभाविक छ भन्ने कुरा चौतर्फी उठिरहँदा तपाईँहरूलाई चाहिँ के को आपत्ति त? अहिले रवि दुई चार दिन पक्राउ खाँदै कोकोलो भइराखेको स्थिति छ।
हामीलाई के आपत्ति नै छैन।
रुल अफ
अनुसन्धानमा पर्नै नहुने, रविलाई छुनै नहुने, होइन, रविलाई चाहिँ यो मुछिएको कुरा चाहिँ खालि अतिरञ्जित कुरा हो, यो चाहिँ जबरजस्ती गरिएको कुरा हो भनेर पुरा एक खालको ढङ्गले तपाईँहरू अनुसन्धानै हुनु हुँदैन भने जस्तो ढङ्गले तपाईँ अभिव्यक्ति दिनुहुन्छ।
होइन, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भयो। हामीले भन्न खोजेको कुरा के भने, म अलिकति ऋषिजी काने खुसी गर्दै हुनुहुन्छ, म उहाँको पनि ध्यान आकर्षण गराउन चाहन्छु। जननेता कमरेड मदन भण्डारीको इन्टरभ्यू लिएर ऋषिजीको पत्रकारिताको करियर सुरु भएको आज 30औं वर्ष हो। उहाँले यस बीचमा यति धेरै अनुभव बटुल्नु भएको छ। यो राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि लगभग यहाँको पावर सेन्टर बुझेको, पोलिटिकल इन्फर्मेसन लिएको एक अत्यन्तै अनुभवी, खारिएको, तेज तरार, दीर्घसेवी पत्रकारको रूपमा म ऋषि धमला सरलाई हरदम सम्मान गर्ने गर्छु र उहाँले सायद अनुभवले पाकेको आफ्नो अभिव्यक्ति पनि यहाँ तपाईँ सामु दिइसक्नु भएको छ। उहाँलाई अलिकति हतारो छ। म जिस्टमा केही कुरा सुनाउन चाहन्छु, किनभने उहाँ असाध्यै व्यस्त पत्रकार हुनुहुन्छ। हामी कानुनी राज्यलाई सम्मान गर्छौँ, राज्यका निकायहरूलाई हामी अपमान गर्दैनौँ। नेपालको प्रहरी प्रशासन पनि ग्लोरिफाइड संस्था हो, सम्मानित संस्था हो, त्यसको पनि इज्जत गर्नुपर्छ। तर सम्मानित संस्थाको वर्दीधारी व्यक्ति अनि कोटधारी व्यक्तिले पनि फेरि आफ्नो वर्दी अथवा कोटलाई सम्मान गर्ने गरी, मिडिया हाउसलाई सम्मान गर्ने गरी, इज्जत गर्ने गरी काम गर्नुपर्छ। एकछिनको लागि हामी डिबेट गरिरहेका छौँ, केही आशंका भयो, ऋषिजीले पनि त्यस खालको दुर्भाग्य इतिहासमा भोग्नुभयो, बडो दुःख छ मलाई, खेद छ। उहाँ जस्तो एउटा हरदम पत्रकारितामा क्रियाशील भएको व्यक्तिलाई झुटा झुटा अभियोग र लान्छना लगाएर घेरघार गर्ने कोसिस गरिएको छ। यद्यपि उहाँ अतीत उग्राएर बाँच्नुहुन्न, यो उहाँको ग्रेटनेस हो। र अब यहाँ तपाईँ हेर्नुहोस्, न्युज रुममा पसेर कार्यक्रम सञ्चालन गर्ने बेलामा मानौ यो डिबेट भइरहेको छ, यतिखेर हामीलाई करट झ्याप पारेर लग्यो भने त्यो रुल अफ ल हुन्छ कि हुँदैन? त्यो कुरा विचार गर्नुपर्छ, बोलाउनुपर्छ, सम्बन्धित ठाउँमा बयान लिन सकिन्छ। कोही पनि मान्छे देवादिदेव महादेव छैन, स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने व्यक्ति रवि लामिछानेजी होइन। कानुन र संविधानभन्दा माथि I am the state भन्ने लुई सोह्रौँ पनि उहाँ होइन। र अर्को कुरा के भने उहाँ भर्खरै गङ्गाजी नुहाएर आएको देवादिदेव महादेव पनि होइन, हिरा अम हिरा कोहिनूर हिरा जस्तो व्यक्तित्व पनि होइन होला। र उहाँलाई देवत्वकरण पनि गर्नु हुँदैन। फ्रेडरिक नित्सेको भाषा सापट गरेर भन्नुपर्दा उहाँ सुपर ह्युमन होइन, तर उहाँलाई आज राक्षस बनाउने, डेभिल इभिल बनाउने एउटा तत्त्व 12 हाते पटुकी बाँधेर मैदानमा ओर्लिएको छ।
छोटकरीमा पुण्यजी ठ्याक्कै उत्तर दिनुहोस्, किन तपाईँलाई जोड तोड
यो विशेष आपत्तिजनक कुरा हो।
यो ठ्याक्कै तपाईँलाई त्यहाँ ऋषि व्यस्त हुनुहुन्छ, म अहिले
हामीले भने सुन्नुहोस् सुन्नुहोस् ल, एउटा कुरा म भनेपछि ऋषि सरको कुरा मजाले सुन्ने। मैले भन्न खोजेको कुरा के भने यो विशुद्ध ग्याङस्टर, माफिया, तस्कर, अपराधी रविजीले देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, सुशासनको पक्षमा हर हमेसा आवाज बुलन्द गर्नुभयो। शालिकजीले पनि त्यो पछ्याउनु भयो। सायद यहाँ ग्याङस्टरहरू, अपराधीहरू, भ्रष्टहरू, माफियाहरू बीचको आन्तरिक लडाइँको विस्फोटको कारण शालिकजीले ज्यान गुमाउनु भएको हुनसक्छ है, हुनसक्छ। अनुसन्धान हुनुपर्छ, हत्या हो कि आत्महत्या हो कि आत्महत्या भए पनि स्वैच्छिक हो कि जबरजस्ती गराइएको हो, अनगोइङ प्रोसेस छ, इन्भेस्टिगेसन हुन्छ।
किन त्यो अनुसन्धानलाई प्रभावित हुने गरी तपाईँहरूको अभियान चलेका छन्?
सुन्नुहोस्,
मान्छेहरू सडकमा आएका मान्छेहरूले भड्काउने अभिव्यक्तिहरू किन भएका छन् त? अनुसार यो त अध्ययन अनुसन्धान हुन्जेल त कम्तीमा धैर्य भन्ने अभिव्यक्ति किन आएका तपाईँहरूको?
मैले त सुन्नुहोस्, मैले जिम्मेवार मिडियामा जिम्मेवार ढङ्गले बोलेको छु। म कुनै भड्किलो ठाउँमा गएर भड्किलो तरिकाले अभिव्यक्ति एक्सप्रेस गरेको छैन। अन्तिममा म तपाईँलाई के भन्छु भने आफ्नो अभिव्यक्तिको उहाँले राख्नुहुन्छ अब सशक्त दमदार तर्क। मेरो भनाइ म कमसेकम ऋषिजीसँग के कुरामा सहमत छु भने उहाँले पनि कन्सर्न राख्नुभयो दिलजीले कि अहिले जुन ढङ्गले मिडियामाथि एक ढङ्गले सम्मान गर्नुपर्ने, आज हेर्नुहोस् त यो देशमा अरू धेरै धेरै ठुला नाम चलेका, म पत्रकार हुँ भनेर मान वा नमान मै तेरो मेहमान जस्तो भए पनि ऋषिजी र आखिर रवि लामिछानेजीकै नाम सातौं आसमानमा चम्किएको हो नि त। हेर्नुहोस्, हो सत्य कुरा हो।
त्यो सत्य कुरा हो, नेपाली सञ्चार जगतको कुरा सत्य हो।
यस हर जसले यो देशको टप लिडरको नाम सुनेका छन्, गिरिजाप्रसाद कोइराला, प्रचण्डज्यू, माधव नेपालज्यू, केपी ओलीज्यू, त्यत्तिकै लगभग नाम सुनिएको राजेश हमाल भने जस्तै सेलिब्रिटी आइकन पत्रकार हो उहाँहरू। कम जिम्मेवार छैन। उहाँले खाएको, उहाँहरूले बोलेको, उहाँहरूको हेयर स्टाइल त्यसको कपी हुन सक्छ, भइरहेको छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि साँच्चै भन्ने हो भने ग्याङ गिरोह बीचको विस्फोटको कारण शालिकजीले जीवन गुमाएको हुन सक्छ। फेक भिडियो होइन, त्यो जबरजस्ती बनाइएको भिडियो हुन सक्छ। तर त्यसलाई लिएर आज प्रतिगामी तत्त्वहरू यो लोकतन्त्र विरुद्ध, गणतन्त्र विरुद्ध चलखेल गर्ने प्रतिगामीहरू जसले हिजो रवि लामिछानेजीलाई बदनाम गर्ने कोसिस गरेका छन्, अपहरणको केस लगाउने कोसिस गरेर एउटा शिखण्डी खडा गरेर बदनाम गरे, तिनै तत्त्वहरू यत्रतत्र सर्वत्र घुसेर लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गरेका छन्। यो चाहिँ हामी हुन दिँदैनौँ र म संयमित हुनको लागि धैर्य धारण गर्न लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक तरिकाले आफ्नो विचार र अभिव्यक्तिहरू एक्सप्रेस गर्नको निम्ति साथीहरूलाई अनुरोध गर्न चाहन्छु। लास्टमा मेरो कुरा के भने रविजीलाई अब यो रिहा गर्ने एउटा प्रक्रिया सुरु गर्दा राम्रो हुन्छ, किनभने यहाँ राजनीतिक रूपमा धेरै ठुलो घुसपैठ भयो। इन्भेस्टिगेसन चलोस्, आत्महत्या हत्या स्वैच्छिक हो कि के हो, धारा 185 आकर्षित गरेर मुलुकी ऐन अपराध संहिता अन्तर्गत 185 जोर जबरजस्ती आत्महत्या गर्न लगाइएको साबित गरेर हत्या हो कि होइन भन्ने अनुसन्धानको फाइल बन्द गर्न पाइँदैन र स्वैच्छिक आत्महत्या हो कि होइन त्यो पनि पुष्टि हुनु पर्यो। र म तपाईँलाई के भन्छु भने यो आन्दोलनमा घुसपैठ जसरी भएको छ नि, हो यो आन्दोलनको घुसपैठ रोक्न अहिले प्रतिगमनको फणा उठाएका गोमनहरूलाई निस्तेज गर्न र देशमा सम्भावित हिंसा र रक्तपात टार्न रविजीको रिहाई अहिले भयो भने धेरै मद्दत हुन्छ। यो नै विधि हुन्छ।
ठिक छ पुण्यजी, तपाईँको कुरा यहाँ रोकेर म ऋषिजीलाई गर्न चाहन्छु।
सम्मानित अदालतमा कुरा जान्छ।
अहिले यत्रो बवन्डर भएको छ, पत्रकार महासङ्घ कानमा तेल हालेर बसेको छ, तपाईँ पनि महासङ्घसँग आबद्ध त्यसको गार्जेन हुनुहुन्छ। अर्को कुरा के छ भने के यहाँ लोकतान्त्रिक गणतन्त्रलाई धैलो मैलो पारेर चाहिँ अगार दल्ने काम हुन खोजेको छ यो आन्दोलनमा भनेर जो पुण्यजीले भन्दै हुनुहुन्छ, तपाईँले त्यस्तो देख्नुहुन्छ? लोकतान्त्रिक गणतन्त्रमाथि नै यो कुरा प्रश्न गरिएको हो त भन्ने कुरा गम्भीर प्रश्न नै उठ्यो नि त।
होइन
मान्छेले न्याय पाउनुपर्छ भन्दा
तपाईँ पनि लोकतन्त्रको निम्ति लडेको व्यक्ति हो,
होइन, मान्छेले न्याय पाउनु, होइन, मान्छेले न्याय पाउनुपर्छ, अन्यायमा कसैले पनि पार्नु हुँदैन, जोसुकै होस्, एउटा गरिब होस् अथवा ठुलो सेलिब्रेटी नै होस्, सुन्नुहोस्।
अनि त्यो खेलोमेलो छ कि छैन तपाईँले देख्दा फ्याट्टै भनिदिनु न।
तर आजको दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन है नेपालमा। यो व्यवस्था ल्याउनुको लागि ऋषि जेल बसेको
हो,
होइन ऋषिजी, मैले सोधेको त्यहाँ
मान्छे, सुन्नु सुन्नुहोस्,
हामी सबै लडेका छौँ।
खेलोमेलो छ कि छैन?
कसैले लोकतन्त्रमाथि प्रेस स्वतन्त्रतामाथि
त्यहाँ खेलोमेलो छ कि छैन?
राइट,
कसैले प्रहार गर्छ भने ऋषि मलाई सही हुँदैन, जोसुकै होस्।
राइट, गुड, हात मिलाऊ।
किनभने मलाई थाहा छ यो सिस्टम ल्याउनको लागि म राजाको शासनमा सबैभन्दा बढी भिक्टिम भएको मान्छे हुँ। राजाको शासनमा 2061 सालमा राजाले जसरी कु गरे, सबभन्दा पहिला रिपोर्टर्स क्लब नेपालमा धावा बोलिएको छ, धावा बोलिएको छ। ऋषि धमला गिरफ्तारमा परेको छ प्रेस स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि। र नेपालमा प्रचण्डलाई सोध्नुहोस्, आज गिरिजाप्रसाद कोइराला बितेर जानुभयो, गिरिजाप्रसाद कोइरालाले मलाई सबैभन्दा बढी माया किन गर्नुहुन्थ्यो भन्दाखेरि गणतन्त्र ल्याउन ऋषि धमलाले खेलेको भूमिकाको कारणले उनले मलाई माया गर्नुहुन्थ्यो। उहाँसँग मेरो कुनै लेनदेन छैन।
तपाईँलाई सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एप्रिसिएट गर्नुहुन्छ।
म जेल पर्दाखेरि गिरिजाप्रसाद कोइराला 4 दिन सुत्नु भएन, उहाँले मलाई भन्नुभएको। आजसम्म मैले खुला गरेको थिइनँ कुरा, खुलासा गरेँ। गिरिजाप्रसाद कोइराला भन्नुभयो, म जेलबाट निस्किसकेपछि म उहाँको घरमा सिधै गएको थिएँ, उहाँ दौरा सुरुवाल लाएर बस्नुभएको थियो। मैले उहाँले झम्म
यसलाई हाइलाइट गरिदिनुहोस्, हाइलाइट गरिदिनुहोस् यो तथ्य।
सुन्नुहोस्, अँगालो मार्नुभयो गिरिजाउले मलाई। महाराजगञ्जमा जो सुशील कोइराला बस्नुहुन्थ्यो तपाईँलाई थाहा छ माथि, त्यहाँ गिरिजाउ पनि ती बस्नुहुन्थ्यो त्यही घरमा। पछि सुशील कोइराला बस्नु गिरिजाउको निधन भएपछि उहाँले मलाई झ्याम्म अँगालो मार्नुभयो र उहाँको अबिर चाहिँ गिरिजाउको शरीरैभरि भयो। उहाँले त्यो ड्रेस फुकालेर फेरेर उहाँ बाहिर निस्किनुभयो।
हजुर,
त्यसैले म आजको दिनमा प्रचण्डलाई पनि सोध्नुहोस्, केपी शर्मा ओलीलाई पनि सोध्नुहोस्, शेरबहादुर देउवालाई पनि सोध्नुहोस्, व्यवस्थामाथि कसैले धावा बोल्यो भने ऋषि धमला सही हुँदैन।
बोलिएको छ कि छैन यो आन्दोलनमा? त्यो खेलोमेलो छ कि छैन तपाईँले देख्दा?
सुन्नुहोस्, अब कसले के भने त्यतातिर म जानै चाहन्न, कसले के भन्छ भिडमा गएर म त्यतिर विश्लेषण गर्नै चाहन्न।
मैले त्यो सोध्दैछु।
जनता आज पनि सिस्टमको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, संहिताको पक्षमा छन्।
यस, अफकोर्स।
जनताको मतलाई मैले मान्ने हो नि। दुई चारजना मान्छेले यहाँ फेरि वाक स्वतन्त्र छ हाम्रो देशमा, बोल्न पाउँछ,
गणतन्त्र विरुद्ध विरोध गर्न पनि गणतन्त्रले दिएको कस्तो सिस्टम यो?
किनभने नेपालको संविधानले दिएको छ नि त, जसले पनि आफ्नो कुरा राख्न पाउँछ, तर त्यसको लागि परिवर्तन गर्नलाई दुई तिहाई चाहिन्छ।
लोकतन्त्रको ब्युटी नै यही हो। बरु समाजवादमा जाउँ न, किन
गणतन्त्रबाट सुन्नु न, गणतन्त्रबाट अर्को सिस्टममा जाने दुई तिहाई चाहिन्छ, तर संविधान सम्मत रूपमा जानुपर्छ।
समाजवादमै जाने हो भने।
त्यसैले म के भन्छु भन्दाखेरि आज कसैले काहीँ केही बोल्यो, गणतन्त्रको विपक्षमा कोही उभियो भनेर यो ठुलो कुरा नबनाऊ।
यस,
आफ्नो ठाउँमा जसले पनि बोल्न पाउँछ। कमल थापाले बोलिरहनु भएको छ, मलाई सम्मान गर्छु, उहाँको विचार हो। तर आज नेपालमा छ नि गणतन्त्रको विकल्प जनताले खोजेका छैनन्, यो कुरा म भन्न चाहन्छु। र ठ्याक्कै सुन्नु, केही पनि हुँदैन अहिले सिस्टम केही पनि हुँदैन।
जहाँ खेलोमेलो गरे पनि त्यो पार खाँदैन भन्ने तपाईँको कुरा हो।
सुन्नुहोस्, अहिले सिस्टम नेताहरूका कमी कमजोरी छन्, सुधार्नुपर्छ, नेताहरू सुध्रिनुपर्छ, नेताहरूले आफूलाई सुधार्नुपर्छ, करेक्सन गर्नै पर्छ।
सिस्टम फेरिँदैन, इस्टाब्लिस भएर जान्छ।
सिस्टम फेरिँदैन, सिस्टम कसैले परिवर्तन गर्न सक्दैन।
ऋषिजी, हाम्रो सिस्टममा केन्द्रित हो।
ठ्याक्कै अब तपाईँले भन्नु पत्रकारहरूको कुरा गर्नुभयो, पत्रकारको कुरा गर्नुभयो, महासङ्घको कुरा गर्नुभयो, रिपोर्टर्स क्लबको कुरा गर्नुभयो।
अब यो मैले सोधेको महासङ्घको कुरा के हो, मूलधारका मिडियाहरूको कुरा के हो?
सुन्नुहोस्, समय आउँछ, समय बलवान हो, समय बलवान हो।
कर्पोरेट मिडिया
पत्रकार महासङ्घले पनि वक्तव्य जारी गरेको छ, रिपोर्टर्स क्लबले पनि गरेको छ। न्युज 24 को कार्यालयमा गएर पत्रकारहरूलाई किन गिरफ्तार गर्यो, यो चाहिँ लोकतन्त्रमाथि धावा बोल्यो भनेर त भनिरहेकै छौँ हामीले। लोकतान्त्रिक मूल्य र मान्यता विपरीत भयो, हस्तक्षेप भयो भनेर त मिडियाले भनिरहेको छ नि। त्यसैले गर्दाखेरि रवि लामिछानेको बारेमा मैले तपाईँलाई बारम्बार भनेको छु, उहाँ मेरो साथी हो, तर म के भन्छु भन्दाखेरि आज हाम्रो देशमा न्याय छ, न्याय मरेको छैन,
कम्तीमा सोधपुछ गर्न पाउनुपर्छ,
यस।
कानुनी राज्य छ, लोकतन्त्र छ। रविजीले अहिले अदालतमा गएर जसरी उहाँ छ नि आजको दिनमा अदालतको चाहिँ आदेशमा हिरासतमा हुनुहुन्छ, अदालतको आदेशमा। त्यसैले अदालती प्रक्रियालाई हामीले पुरा गर्न दिउँ र अदालती प्रक्रियाले मलाई विश्वास छ न्याय दिन्छ, म अदालतलाई मान्छु।
दिनुपर्छ।
त्यसैले गर्दाखेरि त्यो प्रक्रियामा गएर विधिमा गएर एउटा टुङ्गिन्छ। त्यसैले गर्दाखेरि मलाई किन बोलायो, मलाई किन सोधपुछ गर्यो, मलाई किन गिरफ्तार गर्यो भन्ने कुरा उहाँको आफ्नो ठाउँमा तर्क होला, तर्क होला।
र ऋषि सर, मलाई एउटा आशंका छ कि यसमा, अब यहाँले धेरै कुरा बुझ्नुहुन्छ, इन्फर्मेसनको थुप्रोमै हुनुहुन्छ, मलाई एउटा आशंका छ, त्यो के भने नि तपाईँ हामीले जति भने पनि यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने प्रतिक्रियावादी देशी विदेशी षड्यन्त्रकारी शक्तिहरूले खेलोमेलो नगरून् भनेर एउटा पत्रकारको सम्मानको निम्ति अब तपाईँको एउटा कानुनी प्रक्रिया मिलाएर उहाँलाई रिहाई गरेर अनि कानुनी हिसाबले अगाडि बढ्दा के हुन्छ?
उहाँले भन्नुभयो त मैले पत्रकारहरूले त भनिसके नि, एउटा प्रक्रियामा गएर विधिमा पुगेर रिहाई गर्छन्, गर्नै पर्छ।
रविजीलाई रिहाई गरेर
त्यसको लागि कम्तीमा 2 हप्ता लाग्ला, 3 हप्ता लाग्ला, होइन?
अनि प्रक्रियामा त जानु पर्यो, किनभने तपाईँलाई थाहा छ अदालती प्रक्रिया गइसकेपछि आज तपाईँको सरकारले चाहेर पनि हुँदैन।
हुँदैन हुँदैन
होइन, एक हप्ता दुई हप्ता तिन हप्ता भनेर हामीले छलफल गर्नु नै अनुसन्धानलाई प्रभावित गर्ने कुरा त होइन भन्ने पनि त अर्को उब्जेला नि त।
होइन।
बा दोषी हुनुहुन्छ कि होइन?
त्यसैले कसैले पनि सुन्नुहोस् है, कसैले पनि सुन्नुहोस्, दिदीजी पुण्यजी, कसैले पनि अनुसन्धानलाई प्रभावित गर्ने काम गर्नु हुँदैन।
जस्तो दिलजीले एक दुई हप्ता लाग्ला भन्नुभयो, दोषी हुनुभयो त अर्को होला नि त फेरि कुरा।
म भन्न चाहन्छु सुन्नुहोस्, एउटा सञ्चारकर्मीको नाताले आज एउटा सञ्चारकर्मी नेपालमा बहुदलीय व्यवस्थाको पक्षमा, गणतन्त्रको पक्षमा, संहिताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, भ्रष्टाचार अन्त्यको पक्षमा, सुशासनको पक्षमा हामी छौँ।
जस्तो मैले
यो देशमा सबै जनता खुसी हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ, जनताले छ नि विकास हेर्न पाउनुपर्छ, स्वतन्त्र प्रेस फस्टाउनुपर्छ, स्वतन्त्र प्रेसमाथि कसैले कुठाराघात गर्ने, कसैले प्रहार गर्ने, कसैले कमजोर बनाउने, कसैले घाँटी निमेट्ने काम गर्नु हुँदैन। त्यो हामी कसैको लागि स्वीकार्य। हामी राजाको शासनमा लडेर आएको मान्छे, निरङ्कुशताको विरुद्ध लडेर आएको नेपाली पत्रकारिता आज कमजोर छ।
हामीले पनि हड्डी पसली गऱ्यौँ, हिरासतमा बस्यौँ,
सुन्नुहोस्, नेपाली पत्रकारिता आज कमजोर छ।
बस्नु तपाईँ हिरासतमा
हजुर बस्यो।
सुन्नुहोस्, सुन्नुहोस्, म तपाईँहरू सबैलाई भन्न चाहन्छु, सुन्नुहोस्, तपाईँहरू दुईजनालाई भन्न चाहन्छु म, दिलजी र पुण्यजी, त्यो सुन्नु, त्यो कुरा छोड्नुहोस्।
मेरो त बुवा बित्नु भएको छ म हिरासतमा हुँदा,
तपाईँहरू दुईजनामा चारवटा ठ्याक्कै भन्न चाहन्छु, नेपालको पत्रकारिताको कुरा गर्दाखेरि, गणतन्त्रको कुरा गर्दाखेरि, प्रेस स्वतन्त्रताको कुरा गर्दाखेरि, व्यवसायिक पत्रकारिताको कुरा गर्दाखेरि ठ्याक्कै हामी निष्कर्षमा पुग्यौँ।
त्यतिखेर
यहाँ आज यो देशमा छ नि परिवर्तनका संवाहकहरू एक हुनुपर्छ, एक हुनुपर्छ, सबै शक्ति एक हुनुपर्छ।
हो भाइ फुटे गवार रोटी हुनु हुँदैन,
त्यसैले मेरो अनुरोध के छ भन्दाखेरि नेपालको प्रेस कमजोर छैन है, नेपालको प्रेस कमजोर छैन।
ऋषिजी, हामी कुराकानीको
नेपालको प्रेसलाई कसैले कमजोर बनाउन खोज्छ भने ती तानाशाह बादशाहहरूले कसरी विगतमा समाप्त भए,
समाप्त भयो।
ऋषिजी, यो कुरा, यो प्रेस स्वतन्त्रता, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र,
नेपालमा राज संस्था कसरी समाप्त भयो, नेपाली प्रेसले खेलेको भूमिका म प्रचण्डलाई यसो स्यालुट गर्न चाहन्छु है। आज गिरिजाप्रसाद कोइराला हुनुहुन्न, 12 बजे सम्झौताको सूत्रधार धेरै नेताहरू हुनुहुन्छ। प्रचण्ड, गिरिजाप्रसाद कोइराला, केपी शर्मा ओली, माधव नेपाल, बाबुराम भट्टराई नेताहरूको योगदानलाई म कहिले भुल्दिनँ।
माधव कुमार नेपालज्यू भट्टराई,
झलनाथ खनाल सबैलाई म आग्रह गर्न चाहन्छु, रामचन्द्र पौडेल सबैलाई, गणतन्त्रमा लडेका नेताहरू, शेखर कोइराला लगायत सबै नेताहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँहरूको सङ्घर्ष, त्याग र समर्पणलाई पनि अवमूल्यन नगरौँ है।
हिजो बीपी पुष्पलाललाई पनि सम्झिनु पर्यो, जननेता मदन भण्डारीलाई सम्झिनु पर्यो।
नेताहरूलाई हामीले गल्ती गरेका छन् भन्दा पहिला सही सूचना जनतालाई दिनुपर्छ है। नेताहरूको आलोचना गरेर सिस्टमको लागि खुल्याउने काम कसैले गर्नु हुँदैन।
ऋषिजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
किनभने म भन्छु, नेताहरूको आलोचना क्रिटिकल रूपमा गर्नुहोस्, आधार दिएर गर्नुहोस्, को भ्रष्टाचारी हो को होइन, तर समग्र व्यवस्थै खत्तम भयो, सिस्टमै खत्तम भयो, नेताहरू नै खत्तम भयो
अब
कोल्याप्स भयो।
होइन, हिजो 240 वर्षका लुटेराहरूले आज
भन्ने कुरा
तपाईँ
भ्रष्टाचारको दुवाई दिने।
म भ्याउँदिनँ अहिले, म भ्याउँदिनँ अहिले, म मिटिङमा
5 मिनट, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, कुराकानीको अन्तिम चरणमा छौँ।
अन्तिम
दिलजीले भ्याउँदिनँ
हामी यो कार्यक्रमको कार्यक्रम बिट मारेर हामी यहाँबाट छुट्नेछौँ।
अन्तिम अन्तिम
अब बढीमा 5 मिनट तपाईँ घडी, बढीमा 5 मिनट, बढीमा 5।
होइन। आज तपाईँहरू 4 घन्टा यहाँ बसे भएर मैले अन्तर्वार्ता दिएको हुँ।
म
तपाईँहरू लगातार 4 वर्ष दिनभरि नै छ नि, सुन्नु सुन्नु दिल केसीजी, दिलजी, तपाईँहरू दिनभरि नै प्राइम टाइम टेलिभिजनमा आएर बसेर धरना कसैको भएर मैले अन्तर्वार्ता दिएको हुँ, न त म अन्तर्वार्ता दिने पक्ष थिएन।
म अलिकति ऋषिजी हो,
मलाई सबै युट्युब साथीहरूले है मलाई भोलि गाली गर्छ, सुन्नुहोस्, मैले धेरैलाई भनेको थिएँ यो कुरा तपाईँ राखिदिनु साथीहरूलाई, रवि लामिछानेको बारेमा, रविजीको बारेमा, टिमको बारेमा, युवराजको बारेमा, धेरैको बारेमा बोल्नुपर्छ भनेर मलाई धेरैले भन्दा मैले आफ्नो ठाउँमा आफ्नो कुरा राखिसकेको छु।
होइन, उहाँहरू उहाँहरू 6 घन्टा अघि मैले
होइन,
ऋषि सर,
दिउँसो आएर
उहाँले मलाई 12 घन्टा कुर्नुभयो।
12 घन्टा
तपाईँको व्यस्तता यस्तो छ कि मानव तपाईँ मन्त्री पदको शपथको लागि जाँदै हुनुहुन्छ,
2 मिनट, अब म दिल निशानजीसँग
लास्ट
त्यति व्यस्तता देखिन्छ।
जोडेर अनि म यो ऋषिजीबाटै
शपथ
म थोरै केही भन्छु र उहाँले पछि गर्नु।
कार्यक्रम इन्डिङ गर्नेछु। म दिलजीलाई सोध्छु, आगोमा घिउ थप्ने काम किन गर्यो? त्यहाँ डन्ठा हानेर पुलिसले यो यत्रो रडाको मचिएको छ, त्यसको त तपाईँहरूले विरोध गर्नु भएन।
हजुर हजुर।
यो यसको एन्सर अलिकति दिनुहोस्, अनि हामी ऋषिजीबाट कार्यक्रम
दुईजना मलाई हतार भयो, तल जानु पऱ्यो क्या।
ठिक छ।
होइन, आगोमा घिउ थपेको होइन, प्रहरीले उहाँहरूलाई किन समातेको हो होइन, त्यो फैसला गर्न दिउँ, किनभने कुनै कारणले समाते होला होइन। त्यसको लागि चाहिँ केही समय लाग्छ। हामीले चाहिँ अहिले न्यायालयलाई र प्रहरीलाई चाहिँ विवादमा ल्याउने काम नगरौँ होइन। उहाँ यदि निर्दोष हो भने उहाँ छुट्नुहुन्छ, यदि दोषी हो भने सजायको भागीदार हुनुहुन्छ। तर म के भन्न चाहन्छु भने उहाँलाई चाहिँ प्रहरीले किन समातेको हो त्यो रिजल्ट चाहिँ दिनु पर्यो, जनताको माझमा ल्याउनु पर्यो त्यो
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो घटनाक्रममाथि समीक्षात्मक र विश्लेषणात्मक कुराकानी गरेका छौँ। रविजी निर्दोष साबित हुन सक्नुहोस्, हामी पनि त्यो चाहन्छौँ र अन्याय हामी सबैको चाहना त्यो छ।
हामी सबैको चाहना छ, सुन्नुहोस्, हामी सबै नेपाली पत्रकारितामा काम गर्ने मेची, महाकाली, हिमाल, पहाड, तराई जतासुकै काम गर्ने 20,000 करिब पत्रकारहरूको एउटै स्वर छ, उहाँ निर्दोष साबित हुनुहोस्,
वरिष्ठ पत्रकार ऋषि धमलाले यही कुरामा ऐजन गर्दै सहमति गर्दै
निर्दोष। हाम्रो चाहना यो पत्रकारिताको हाम्रो इज्जत हो, हाम्रो।
हो।
त्यही भएर म भन्छु, तपाईँ निर्दोष साबित भएर निस्किनुहोस् या काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार।
सुन्नुहोस्, त्यसैले म भन्छु, जाँदा जाँदा गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो नि, प्रचण्डले भन्नुभएको छ नि, म नेताहरूलाई दोष दिन चाहन्न है, हरेक कुरामा नेताहरूको नाम मुछ्नु हुँदैन। म भन्छु ठ्याक्कै अहिले यो प्रकरणमा हामीले यसलाई प्रभावित पार्नु भनेको हाम्रो सिस्टमलाई कमजोर बनाउनु हो।
तपाईँहरू तिनैजनाले अमूल्य समय दिनुभयो र ठोस कुराहरू पनि राखिदिनु भयो। यहाँहरू तिनैजनालाई धेरै धेरै
Thank you so much, thank you, thank you.
हजुर, रविजी स्वयंले भनेको एउटा कुरा गरेर म बिदाई हुन्छु है। उहाँले के भन्नुभएको छ भने जब आर्यघाटबाट आउनुभयो नि, उहाँलाई घेरघार गरेर अपमानित गर्ने कोसिस गरियो। म सिस्टमभन्दा माथि, संविधानभन्दा माथि छैन, म माथि इन्भेस्टिगेसन गरियोस्, म खुल्ला किताब जस्तो होइन, नखाएको विष लाग्दैन।
उहाँले भन्नुभएको छ नि त, मलाई जुनसुकै बेला बोलाए हुन्छ, म जान तयार छु।
त्यसकारण म निर्दोष छु, होइन, म निर्दोष छु, मैले गल्ती गरेको छैन, म माथि इन्भेस्टिगेसन गरियोस्, यदि प्रमाणित हुन्छ भने म सजाय भोग्न तयार छु भन्नुभएको छ। निर्दोष फस्नु भएन, दोषी उम्किनु भएन, निर्दोष हुनुहुन्छ भने उहाँलाई मुक्त गर्नुपर्छ।
Thank you, धन्यवाद, धन्यवाद यहाँहरू।
हस्।